दर्शकबिन नमस्कार। निर्वाचन विशेष श्रृङ्खलाको यो अर्को अध्यायमा यहाँलाई हार्दिक स्वागत छ। निर्वाचन पश्चात मत परिणाम आउने क्रम जारी रहेको छ। कतिपय स्थानको त अन्तिम नतिजा पनि घोषणा भइसकेको छ। हामी यही मत परिणाम र यसले गर्ने सङ्केतका विषयमा यो सत्रमा संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ विश्लेषक अरुण कुमार सुवेदी। सुवेदीजी, स्वागत छ यहाँलाई।
धन्यवाद शेखरजी।
कस्तो छ बिहानले दिउँसोको कस्तो सङ्केत गर्दैछ?
होइन, मेरा लागि त यो अपेक्षितै थियो। यो नेपाली काङ्ग्रेसका लागि मिसन अपत्य हुन्छ भनेर मैले धेरै पहिले मेरो एउटा अन्तर्वार्ता भिडियो ब्लगमा पनि भनेकै थिएँ। त्यसै अनुसार परिणामहरू आउँदैछ।
त्यो भने के निर्वाचन अहिले गर्नु हुँदैन थियो यदि कङ्ग्रेसको दृष्टिबाट हेर्दाखेरि, अथवा यो एजेन्डामा गर्नु हुँदैन थियो, यसरी गर्नु हुँदैन थियो कि के?
होइन, तपाईँले अब माओवादी कामरेड प्रचण्डको एजेन्डालाई चाहिँ आफूले बोकेर त्यसै अनुसारको संविधान बनाएपछि यो संविधानलाई कार्यान्वयन गर्ने हो भने र त निर्वाचन त गर्नै पर्थ्यो ढिलो चाँडो। तर नेपाली काङ्ग्रेसले आफूलाई एजेन्डामा करेक्सन गर्नु पर्थ्यो र आफ्नो जुन सैद्धान्तिक निजत्व हो त्यसमा चाहिँ अडान लिएर बस्न सक्नु पर्थ्यो। पहिले संविधान निर्माण प्रक्रियामा नै नेपाली कङ्ग्रेसले आत्मसमर्पण गरी नै हाल्यो। अब अहिले पनि तपाईँले के छ भने प्राविधिक रूपले धेरै मान्छेले मलाई भन्ने गरेका छन्, अब कामरेड प्रचण्ड चाहिँ अफ्ठ्यारोमा परेर एमालेमा गएर चाहिँ नि टाँसिए भनेर व्यापक गर्ने पनि हो।
आफ्नै निजी सिट सुरक्षाका लागि र सँगसँगै पार्टीका लागि पनि भन्ने, किनभने सङ्गठन त धराशय हुँदै थियो भनिन्छ।
त्यो कुरो के छ भने प्राविधिक रूपले चाहिँ एमालेको सङ्गठन दह्रो र एकदमै जनमत पनि स्थिर भएको हुनाले त्यो बाध्यता प्रचण्डमा पर्यो। तर एजेन्डाको हिसाबले चाहिँ केपी ओलीले प्रचण्डसँग टाँसिएको अवस्था हो यो।
तपाईँ यो
एमाले एजेन्डाको चाहिँ विजय प्रचण्डको हो, सिधा कुरा होइन, आन्तरिक रूपमा है, बाह्य रूपको यसको डाइमेन्सन लाग्छ। आन्तरिक रूपमा एजेन्डा वाइज प्रचण्डको विजय हो। त्यसमा एमाले चाहिँ नि प्रचण्डसित टाँसिएको हो। साङ्गठनिक र जनमतको आधारमा प्रचण्ड असुरक्षित भएको हुनाले एमालेसँग पुगेका हुन्। एक प्रकारको अब यो
अडेस लाग्ने भित्ता भनौँ न,
प्रयोजनवादी सम्बन्ध पनि हो एक किसिमले। र काङ्ग्रेसका लागि त संविधान निर्माण प्रक्रियादेखि नै, अझ त्यो अन्तरिम संविधानदेखि नै नेपाली कङ्ग्रेसले चाहिँ आफ्नो सैद्धान्तिक निजत्वलाई विसर्जन गर्न सुरु गरेको थियो र यसको अन्तिम अध्याय चाहिँ यो निर्वाचनले मा पुरा भएको छ।
भनेको नेपाली कङ्ग्रेस चाहिँ अब करिब करिब भारतको कङ्ग्रेस आएको जस्तो चरणमा पुग्यो।
अब कुओमिन्ताङ कङ्ग्रेस आएको जस्तो चरणमा पुग्नेतर्फ अग्रसर भएको छ, तर पनि अब सबै गुमिसकेको अवस्था छैन। अहिले पनि चेत खुलेर जनता सामु हामीहरूले यो अमुक अमुक कुरामा हाम्रो निजत्व गुमायौँ, यो यो गर्नु पर्थ्यो, हामीहरूले यो गरेनौँ भनेर माफी मागेर फेरि पनि आफूलाई रिभाइभ गराउन सक्ने स्थिति चाहिँ छ। किन त्यो छ भने नेपालमा प्रजातन्त्रवादी जनमत भयङ्करै ठुलो छ। त्यो जनमतलाई अब अहिले नेपाली कङ्ग्रेसले यस्तो अवस्थामा पनि सिट सङ्ख्या मलाई लाग्छ त्यति साह्रो जति मैले अपेक्षा गरेका थिएँ त्यति मटियामेट नहुने स्थिति देख्दैछु म। अपेक्षाभन्दा राम्रै आउँदैछ। यसको कारण के हो भने एउटा मोडरेट कन्जर्भेटिभ पार्टी पनि नेपालमा स्थापित नभएको र नेकपा एमाले पनि अलिक यो चर्चा भएको हो नि त पहिलेको अधिवेशनमा, अब चाहिँ नेपाल प्रजातान्त्रिक समाजवादी पार्टी गठन गर्ने भनेर चाहिँ रघुजी पन्त, प्रदीप नेपालहरूले त प्रस्तावै पेश गर्नुभएको हो। त्यसअनुसार नेकपा एमाले पनि प्रजातान्त्रिक समाजवादी पार्टीको रूपमा चाहिँ नआइसकेको, कम हँसिया हतौडा बोकी नै रहेको र अहिलेको अवस्था के हो भने अगाडि आउनुपर्नेमा प्रचण्ड त एमाले भन्दा एक कदम अगाडिका कम्युनिस्ट हुन् नि त अहिलेको अवस्था।
पूर्ण रूपेण नआइसकेको, कम्युनिस्ट भन्ने ट्याग अझै रहिरहेको।
अनि अलिकति मार्क्सवादी पश्चगमनतिर चाहिँ नि रुझान नेकपा एमालेको देखिएको, त्यो कारणले मात्रै नेपाली कङ्ग्रेसलाई चाहिँ त्यो बाध्यात्मक मत दिन केही मतदाताहरूको बाध्यता छ मत दिनुपर्ने, त्यसकारण पनि यति मत चाहिँ आइराखेको छ। नेपाली काङ्ग्रेसले आफूलाई परिवर्तन गरेन भने चाहिँ झन् उयो कुओमिन्ताङ र भारतको काङ्ग्रेस आइकै हुन्छ स्थिति हुनसक्छ।
कङ्ग्रेस आइए
भारतको कङ्ग्रेस आईको अहिले नै यो स्थिति चाहिँ फेरि रिभाइभ गर्न त सक्छ, तर यो चाहिँ कुओमिन्ताङै जस्तो रिभाइभ नगर्न सक्ने स्थिति पनि हुनसक्छ।
चेङकाइसेक नै हुनसक्छ।
अबको स्थिति के देखियो भने नेपालमा प्रजातन्त्र र काङ्ग्रेसको भविष्य सबै कुरो चाहिँ कम्युनिस्टहरूको अवयदानमा, कम्युनिस्ट पार्टीहरूको अवयदानमा आश्रित छ।
तपाईँले त्यो कोर्स करेक्सन भन्नुभएको चाहिँ के के विषयहरू हुन् जसका कारणले कङ्ग्रेसले अहिले क्षति बेहोर्दैछ?
यो मैले धेरै ठाउँ भनी पनि सकेको छु। अब रोग एउटै भएपछि त जहाँ गए पनि त डायग्नोसिस गर्दाखेरि एउटै काडा आयो,
एउटा पात्रले एउटा विषयमा एउटै कालखण्डमा गर्ने संवाद र त्यसको निष्कर्ष एउटै हुन्छ।
एउटै हुन्छ। अब सबभन्दा गल्ती चाहिँ के हो भने काङ्ग्रेसले आफ्नो सिद्धान्त अनुरूप चाहिँ आर्थिक सामाजिक रूपान्तरणको लागि नीति अवलम्बन गरेन 47 सालदेखि नै। त्यसले गर्दाखेरि एउटा ठुलो तबका चाहिँ बहिष्करणमा पर्यो र ठुलो असन्तुष्टि भयो। त्यही असन्तुष्टिको भावभूमिलाई टेकेर नै माओवादी आन्दोलनले यत्रा धेरै कार्यकर्ताहरू प्राप्त गरेको हो। ती कार्यकर्ताहरू चाहिँ हेर्दै रिङ्गटा लाग्ने दास क्यापिटल पढेर र चाहिँ होचिमिन्हदेखि लिएर चेगेबाराको हिस्ट्री पढेर आएका थिएनन्। त्यो राज्यले लिएको नीतिका कारणले जसरी उनीहरू बहिष्करणमा परेका थिए र आफूलाई दोयम दर्जाको नागरिक ठानिरहेका थिए, त्यसको आक्रोशको कारणले त्यहाँ समाहित भएका थिए। अनि यो आक्रोश यसकारण निर्माण हुँदैछ भनेर उसले आर्थिक सामाजिक नीतिमा कोर्स करेक्सन गर्ने काङ्ग्रेसले कहिल्यै सोचेन, बरु त्यसलाई डिफेन्ड गर्यो। काङ्ग्रेसका आर्थिक सामाजिक नीति अभियन्ताहरूले त्यसलाई डिफेन्ड गरे। अनि त्यसबाट निर्माण भएको विद्रोहसँग चाहिँ सम्झौता गर्ने क्रममा उसले के गर्यो भने आफ्नो पोलिटिकल आइडियोलोजीलाई चाहिँ विसर्जन गर्दै गयो। र आजको यो अध्यायमा आएको छ कि आजको नेपाली कङ्ग्रेस त बडो कटु विशेषण दिएको छु, यो चाहिँ नेपाली कङ्ग्रेस भने नेपाली कङ्ग्रेस प्रचण्ड पथी
ए,
एजेन्डा जति प्रचण्डको बोक्नु भएको छ त्यसलाई विधिवत र डेमोक्रेटिकल्ली संविधानमा संहिताबद्ध गर्नुभयो र डेमोक्रेटिकल्ली इलेक्सन गरेर अब तपाईँले ह्यान्डओभर गर्नुभयो।
त्यसैले यो हुनैपर्ने नियति थियो तपाईँको दृष्टिमा।
हुनै पर्ने थियो, हुन्थ्यो नि, यो त होना ही था
तपाईँले फेरि किन मैले अलि कङ्ग्रेसको कोणबाट छुट्यायो भने तपाईँ पुरानो कङ्ग्रेसी पनि हो, आज पनि हो?
हो होइन। आज चाहिँ त यो संविधानसित मेरो गम्भीर असहमति भएको हुनाले म भोट दिनै गइनँ है।
ए,
अब मेरा असहमतिका बावजुद पनि फेरि यस्तो स्थिति निर्माण गरियो लास्टमा, अलिकति सङ्गठित रूपले शान्तिपूर्ण तरिकाले डेमोक्रेटिकल्ली असहमति निर्माण को कुराहरू चाहिँ अगाडि बढाउँ भन्दाखेरि असहमति निर्माण गर्ने एउटा यस्तो आतङ्ककारी तत्त्व भयो। त्यो आतङ्ककारी तत्त्वले असहमतिका लागि आतङ्क फैलाएको अवस्थामा अरू चाहिँ भद्र अवज्ञा गर्ने अथवा शान्तिपूर्ण तरिकाले यो संविधानप्रति असहमति जनाउनेहरू अगाडि आउने बित्तिकै त्यसकै कित्तामा जानुपर्ने बाध्यात्मक स्थिति निर्माण गरियो। यो पनि के चाहिँ यो एउटा फल्स फ्ल्याग थियो।
विप्लव माओवादी हो कि भन्ने ठान्ने?
हेर्नुहोस्, संविधानप्रति असहमति जनाउने तत्त्व कुन हो? विप्लव, होइन? अनि अरूले त्यसै निषेधित भएर जाने अवस्था आयो। हेर्नुहोस्, र सारातिर विरोधी पनि आफै निर्माण गरेर यो संविधानलाई पूर्ण रूपेण अब कार्यान्वयनको अध्यायमा पुर्याइएको छ। यसका अब मैले पहिले भनेअनुसारका केही दुष्परिणाम त निकट भविष्यमा हामीहरूले भोग्ने नै छौँ। अब त्यतातिर नजाउँ, अहिलेको वर्तमानको विश्लेषणमा मात्रै बढी केन्द्रित हौँ।
वर्तमानकै कुरा गर्दा, सङ्ख्यात्मक रूपमै कुरा गर्दा त्यसो भए 165 प्रतिनिधि सभा र 110 समानुपातिक जोड्दा 275 हुन्छ। त्यसमा तपाईँको अङ्कगणित के छ?
अब त्यस्तो म यो चुनावमा त्यत्रो ठुलो सक्रियताका साथ के के होला भनेर चाहिँ एउटा सेफोलोजिकल सर्वे भन्छ नि, यो निर्वाचन सम्बन्धी, म त्यत्रो जेसुकै होइन, मलाई एउटा त जसका नारा स्थापित भएको छन्, जसको एजेन्डा स्थापित भएको छ र सबभन्दा चलायमान सङ्गठन भएको रिलेटिभली के भने साङ्गठनिक र यो क्याडर बेस पार्टीमा चाहिँ काङ्ग्रेसभन्दा एमाले धेरै माथि हो नि त, जसले चाहिँ ती एजेन्डालाई स्वीकार गरेर अब पार्टी एकीकरण गर्ने भनेर नै माओवादीसित ऊ पनि संलग्न भइसकेको छ।
उत्सुक नै हुनुहुन्न तपाईँ जेसुकै आओस् भनेर?
अहिले गठजोड चुनाव गठबन्धन बनिसकेको अवस्था छ भने अब यो जनमत आउँछ भन्ने लगभग लगभग थाहा नै छ।
त्यही पनि सङ्ख्यामा पनि रोचक हुन्छ नि त।
तर सङ्ख्यामा के छ भने
165मै जाउँ त, प्रतिनिधि सभाको प्रत्यक्ष
165को मात्रै हिसाब गर्ने हो भने त झन्डै 2/3 पुग्ने नै हो वाम गठबन्धनको, 165कै हिसाबले हो भने चाहिँ। तर समानुपातिकका कारणले 150 सिटको वरिपरि चाहिँ वामपन्थी वाम गठबन्धनको चाहिँ सङ्ख्या पुग्ने सम्भावना देख्छु म।
275मा 150 सुविधाजनक बहुमत।
150 सुविधाजनक बहुमत, 150 कट्न नै सक्छ।
अनि उतापट्टि
किनभने अहिले कस्तो अवस्था देखिरहेको छ भने आफ्ना सबै ठाउँमा उम्मेदवार नभएको हुनाले दुइटै राप्रपाले 3% नेटो कटाउन पनि हम्मे हम्मे देखिरहेको छु, त्यो भोट भुस हुन सक्छ। अनि झन्डै अहिलेकै ट्रेन्ड बरकरार रह्यो भने त राष्ट्रिय पार्टी नै 5वटा पार्टी मात्रै हुने हो कि भन्ने अवस्था पनि देखिन्छ।
कुन कुन?
अब तिनवटा त भइ नै हाले होइन, अनि यो फोरम सङ्घीय समाजवादी फोरम र राजपा।
एमाले, कङ्ग्रेस, माओवादी, सङ्घीय समाजवादी फोरम, तराजुको पनि चर्चा छ त।
तराजुको चर्चा त त्यही त अचम्म लागेको छ। तपाईँ मिडियामा हुनुहुन्छ, एउटा कुरो म मिडियालाई चाहिँ सोधौँ है त, मधेसवादी पार्टीहरू राष्ट्रिय हकिकत हुन् क्या, यथार्थ हो, उनीहरूले पहिले पनि चुनाव पनि जितेका छन्।
हुन्छ।
तर मिडियामा चाहिँ मात्र तराजुको चर्चा मधेसी दलको भन्दा धेरै ठुलो भयो। यो मलाई बडो अनौठो लागेको छ। यो के मिडिया फिलोसफी हो, के मिडिया स्ट्राटेजी हो?
मिडियाभन्दा तपाईँ मिडियाभन्दा बाहिर आउनुहोस् न त, यो मूलधारे मिडियाभन्दा बाहिर सामाजिक सञ्जालदेखि लिएर अरू धेरैतिर आउनुभयो भने त्यो झन् कति उत्पात छ। त्यसलाई त मिडियाले जबरजस्त रूपमा त्यसलाई फलो गरेन भने मिडियै बहिष्करणमा पर्छ भन्ने हुन्छ।
हो तपाईँहरूको त्यो बाध्यता होला। तर कस्तो छ भने ट्विटर र फेसबुकभन्दा बाहिरको दुनियाँ नेपालमा ठुलो छ। तर एउटा सकारात्मक पक्ष भनौँ न तराजुको के छ भन्नुहुन्छ भने राष्ट्रका मूलभूत पोलिटिकल र इकोनोमिक एजेन्डामा स्पष्ट दृष्टिकोण नराखे पनि राजनीतिबाट असंलग्न भएको एउटा ठुलो जमातलाई राजनीतितर्फ आकर्षित गरेको छ। कमसेकम पहिलो चरणमा तिनीहरू राजनीतिमा आए भने एजेन्डा बुझ्दै गएर चाहिँ भोलि राजनीतिलाई शुद्धिकरण गर्नका लागि त्यो जमातको पनि ठुलो योगदान होला। यो चाहिँ सकारात्मक पक्षको रूपमा लिन्छु।
तपाईँले भन्नुभएको असाध्यै महत्त्वपूर्ण कुरा के हो भने रन्जु दर्शनाको पुस्ता भने त राजनीतिको र पनि थाहा नपाउने, रुचि नै नहुने, उदासीनता हुने, प्रधानमन्त्री राष्ट्रपति को छन् भनेर नि थाहा नपाउने पुस्ता नि राजनीतिमा आउनु भने त त्यो फोहोरभित्र हाम फाल्नु भनेपछि काहीँ न काहीँ सफाइको गुन्जायस त हुन्छ नि त।
त्यो सकारात्मक पक्षमा मैले धेरै ठाउँ भनिसकेको छु। पृथ्वीनारायण एउटा कटु शब्द प्रयोग गर्दाखेरि पृथ्वीनारायण शाहको फोटो हेरेर यो कुन जिप्सीको फोटो हो भन्ने हदसम्म पनि नेपालको एउटा पिँढी पुगिसकेको थियो। तर त्यसलाई चाहिँ तराजुले जसरी राजनीतिको मूल प्रवाहमा ड्र्याग गरेको छ, यो चाहिँ एकदमै सकारात्मक कुरो हो। भोलि तिनीहरू तराजुमै नबस्लान्, जहाँ जालान् जे गर्लान्, धेरै एजेन्डाहरू बुझ्लान्, राष्ट्रिय अन्तर्राष्ट्रिय धेरै सुशिक्षित होलान्, यो चाहिँ सकारात्मक पक्ष हो। नभए त्यो चाहिँ कस्तो भने क्यारियरिस्ट भएर अब कहाँ च्याप्प नाडीमा पक्रेर तेरो अन्तिम महत्त्वाकांक्षा के हो भन्नु हो भने अमेरिका जाने, क्यानाडा जाने, युरोप जाने, अस्ट्रेलिया जाने भन्ने त्यस्तो पिँढी निर्माण भइसकेको थियो।
त्यति।
र यो हाम्रो शिक्षा पद्धतिले पनि गोराहरूको आज्ञा पालन गर्न भाषाको सुविधा भएको, प्राविधिक ज्ञान नभएको र आफ्नो राष्ट्रिय चेत पनि नभएका नागरिकहरू व्यापक रूपमा निर्माण गरेका थियो। आज तिनीहरूको सोचमा परिवर्तन ल्याउने जुन काम भएको छ, यसलाई म बहुतै स्वागतयोग्य मान्दछु।
एउटा अतिशयोक्ति म चाहिँ विदेशमा जाने त तपाईँले भन्नुभएको तब्काभन्दा खाडी मुलुकदेखि लिएर अन्यत्र जानेहरू त पढ्न पनि कम पढेको, यहाँभित्र पनि सिप साधन नभएर त्यो बाध्य भएर त्यहाँ गएको। तर त्यो करिब करिब तपाईँले सर्वे गर्नुभयो भने 80%ले विवेकशील साझालाई मत दिनका लागि आफ्नो परिवारलाई अपिल गरिरहेका छन्। उनीहरूमा त्यो भावना किन जागृत भयो?
होइन, यो न्यू टेस्ट इन टाउन भएपछि त त्यो भावना स्वाभाविक रूपले जागृत हुन्छ। यो कमन ह्युमन साइकोलोजी हो। भोटै हाल्नुपर्ने छ भने न्यू टेस्ट इन टाउन भयो। र यसमा एउटा अर्को व्यापक पक्ष तपाईँले विचार गर्नुपर्छ। यसले चाहिँ सबभन्दा बढी एमाले र माओवादी जो क्याडर बेस पार्टीलाई भन्दा Congress relatively mass base party भएको हुनाले काङ्ग्रेसलाई बढी ड्यामेज गरेको छ, काङ्ग्रेसको स्वार्थको हिसाबले ड्यामेज गरेको छ। र यो चाहिँ बडो अनौठो परिस्थिति निर्माण भएको छ। अब धेरै मेरा चाहिँ नजिकका मित्र पनि हुनुहुन्छ तराजुमा, अब कठोर शब्दहरू प्रयोग नगरौँ, तर तराजुको र अर्को अहिले तराजु भएर आयो, विवेकशील र साझा अलग अलग नलडेर एउटै लडेको भए पनि नेपाली कङ्ग्रेसको काठमाडौँको स्थानीय निर्वाचनमा विनिङ पोजिसन हुन सक्थ्यो, लड्दै नलडेको भए पनि विनिङ पोजिसन हुन सक्थ्यो। त्यो भोटको ट्रेन्ड हेर्दाखेरि त्यो देखिन्छ। अनि यसपालि पनि त्यही स्थिति त निर्माण हुने होइन भनेर शङ्का पनि चाहिँ पोलिटिकल एनालिस्टहरूको छ आफ्नो ठाउँमा। अनि अर्को कुरो के हो भन्नुहुन्छ भने खास गरिकन मूल प्रवाहका जुन नेपाली कङ्ग्रेसमा यो संविधानका मूलभूत विषयमा पछाडि पनि आएर जुन धुकचुक धुकचुकको स्थिति आयो, यसमा अब जस्तो शशाङ्क कोइरालाले बोल्नुभयो, शेखर कोइरालाले बोल्नुभयो, खुमारजी पहिलेदेखि बोलिराख्नु भएको थियो, शेरबहादुरजी पनि आकल झुकल बोल्न थालेपछि यो संविधानको जुन सूत्राधार छ, जसको डिक्टेसनबाट यो संविधान बनेको हो, उनीहरूले चाहिँ नेपाली कङ्ग्रेसलाई स्वाद चखाउनै थियो। त्यसका लागि इसाई मिसनदेखि लिएर अन्तर्राष्ट्रिय विदेशी गैर सरकारी संस्था यी सबैको एफएनजिओ यिनीहरू सबैको कलेक्टिभ इफोर्ट लागेको थियो नेपाली कङ्ग्रेसको विरुद्धमा।
एफएनजिओ।
र सँगसँगै मूल प्रवाह भनिएका मिडियाहरूले चाहिँ नेपाली कङ्ग्रेसको विरुद्धमा व्यापक र खास गरिकन पहिले त शेरबहादुरको विरुद्धबाट सुरु गरियो मिडिया कु भन्छु म यसलाई। अनि शेरबहादुरको विरुद्ध मिडिया कु गर्दाखेरि काङ्ग्रेसभित्रको प्रतिपक्षलाई बडो स्याटिस्फ्याक्सन भयो, आनन्दित भए। तर त्यसको परिणाम त अब उहाँहरूले पनि भोग्दै नै हुनुहुन्छ। र त्यो शेरबहादुरको मिडियाको बिस्तारै बिस्तारै चाहिँ नेपाली कङ्ग्रेसको मिडियाकोमा रूपान्तरित भयो। यसको एक दुईवटा तपाईँलाई उदाहरण दिन्छु म। जम्बो मन्त्रीमण्डल बन्यो, शेरबहादुरजी बदनाम हुनुभयो, तर त्यो जम्बो मन्त्रीमण्डलबाट उहाँले चाहिँ पुनर्गठन गरेर स्कुले विद्यार्थीहरू एउटा हलमा बस्ने गरी त्यो माओवादीका मन्त्रीलाई बिना विभागीय बनाइदिनु भयो। त हलमा बस्नु पर्यो बिना विभागीय मन्त्री। त्यो बिना विभागीय मन्त्रीहरूले त मोरल्ली प्रचण्डले पनि भन्नु पर्थ्यो र उनीहरूले पनि राजीनामा गर्नु पर्थ्यो। यो चाहिँ राजनीतिक नैतिकताभित्रको कुरा हो। तर त्यसमा न मेन स्ट्रिम मिडियाले त्यत्रो आलोचना गर्यो, न त्यसलाई चाहिँ सञ्जालीकरण गरियो, होइन? तर एको र शेरबहादुरलाई मात्रै कु गरियो। यो मैले एकदम न्युट्रलमा बस्यो कि त्यो शेरबहादुरले ठुलो मन्त्रीमण्डल बनाउनु पर्ने अहिले जुन कम्पोजिसन थियो संविधान सभाको र साना दलहरूले ठुला दलहरूलाई बार्गेन गरेर शासन गर्ने जुन अवस्था निर्माण गरेको थियो, त्यो अवस्थामा उनका सर्टेन बाध्यताहरू थिए, किनभने मेजोरिटी कमान्ड गर्नै पर्यो पार्लियामेन्टमा, त्यो बाध्यता थिए। तर सरकारमा बसी बसी अब अपोजिसनमा गएर सित एलायन्स गरेर चुनाव लड्न जाँदाखेरि पनि मन्त्रीबाट राजीनामा नगर्ने, त्यो कृत्यको चाहिँ आलोचना नहुनु र वास्तव एकदमै भर्सना योग्य कुरा हो नि त यो।
होइन, आलोचना त भएको थियो, तर सानो सानो इकाइमा जसरी त्यो एजेन्डाका रूपमा हुनुपर्दथ्यो त्यो भएन।
नैतिक दर सानो सानो त हुनु भएन कि। त्यसकारण यो त सङ्गठित रूपले नेपाली कङ्ग्रेसले कस्तो भने अब यस मानेमा ती तत्त्वहरूलाई व्यवस्थापन पनि गर्न नसकेको अनि कम्प्लिटली पोलिटिकल्ली कामरेड प्रचण्डका एजेन्डाहरू ल्याएर
होइन, कङ्ग्रेसको त एउटा समस्या उसले सङ्गठनैलाई त चुस्त दुरुस्त बनाउन सकेका छैन भने मिडियादेखि लिएर एनजिओ आइएनजिओलाई उसले कसरी व्यवस्थापन गर्ने र?
अन्त मास बेस पार्टी भएको हुनाले काङ्ग्रेसको सङ्गठन त पहिलेदेखि यस्तै चल्ने हो, चल्दै जान्छ। कोही योभन्दा अब यस्तै नै हो सङ्गठन काङ्ग्रेसको। मैले भोगेको 30 वर्ष भोग्दा पनि यस्तै हो, अहिले पनि त्यस्तै नै छ।
अब यसको अलिकति भू राजनीति तपाईँसँग कुरा गर्दाखेरि यसअगाडि मैले गरिएको संवाद वान बेल्ट वान रोडको विषयमा थियो, बडा चर्चित छ त्यो, झन्डै 1 लाख दर्शकले अभिलेखीकरणमा पनि हेरिसक्नु भएको छ। त्यसका छुट्टा छुट्टा अंश त त्यो दसौँ लाखसम्म पनि हेरिएको छ। भू राजनीतिको त्यो एजेन्डाका कारणले पार्ने प्रभाव, वासिङटन पोस्टले भर्खरै हिजो लेखेको विषयलाई शीर्षक नै सच्यायो, जसले के लेखेको थियो भने नेपालमा भएको यो बिहिबारको निर्वाचनमा भारतले जित्छ कि चाइनाले जित्छ भन्ने शीर्षक थियो।
हो, चाइनाले जित्छ भने
त्यसका विषयमा नेपालका थुप्रै प्रतिष्ठित पत्रकारहरूले भनिसके पछाडि चाहिँ भारत र चीनले नजिकबाट निहाल्दै भनेर शीर्षक फेरो, त्यत्रो हेरिरहेछन् उनीहरूले।
फेरि
के पश्चिमको चाहिँ दृष्टि नै त्यही हो कि भारतले जित्छ कि चीनले जित्छ भनेको वाम गठबन्धन बन्नु भनेको चीनको र कङ्ग्रेसको लोकतान्त्रिक गठबन्धन भनेको भारतको पर्सेप्सन त्यो थियो कि त्यो समाचारमा?
होइन, यो पनि फल्स फ्ल्याग हो। हेर्नुहोस् कसरी फल्स फ्ल्यागहरू प्रयोग गरिन्छ भने भारत, तपाईँले मिडिया पश्चिमको मिडियाको कुरा मात्रै नगर्नुहोस्, भारतको मिडियाको पनि कुरा गर्नुहोस्, नेपालको मिडियाको पनि कुरा गर्नुहोस्।
भारतको 3-4 चिज चाहिँ राहुल मेहताको अस्ति एउटा भिडियो हेर्दै थिएँ म, त्यो 3-4वटा चाहिँ सेक्टरमा चाहिँ भारतभित्रकै 3-4वटा सेक्टरमा भारतकै कमान्ड छैन, मिडियामा भारतको कमान्ड छैन। पश्चिमी डिजाइन जे हुने हो मिडियाले त्यही कुरालाई प्रोभोक गर्ने हो र त्यसैको ट्रेन्डिङ सुरु गरिदिने हो। ब्याङ्किङमा छैन। अब हुँदा हुँदाखेरि चाहिँ त्यो जुन मार्ट रिटेल बिजनेस हुन्छ नि ठुलो, वालमार्टलाई विधिवत प्रवेश गरेपछि त्यो पनि सकियो र पेट्रोलियममा छैन। अब भारतका धनिकहरूभन्दा भारतको अर्थतन्त्रमा पश्चिमका धनिकहरूको प्रभाव बढ्दै गएको छ भनेर
ब्युरोक्रेसीमा छैन भनौँ न।
डाटा वाइज उनले दिएका थिए। त्यसकारण यस्ता फल्स फ्ल्याग जस्तो बुढी गण्डकीमा चाहिँ नि भारतले जित्यो भनेर एउटा पत्रिकाले त्यहाँ लेखिदियो, त्यो वस्तु त त्यो फल्स फ्ल्याग थियो, त्यो गलत सूचना प्रभावित गर्न खोजिएको थियो, त्यो होइन। त्यस्तै गरेर यहाँ पनि के छ भने यो जहिले तहिले भारत र चिनको कुरा गर्ने, यहाँ भिडाउँदैन चाहिँ बाहिर त्यसरी सतहमा देखाइदिने, अन्तिममा जित्ने चाहिँ उनीहरूले, जित्ने त पश्चिमीहरूले नै हो। र यो कुरो अस्ति तपाईँसित नै कृष्ण पहाडीजीको सो हेरिरहेका थिएँ र भर्खरै त्यति बेला एकजना काङ्ग्रेसका विद्वानसित पनि मेरो कुरा भएको थियो, पश्चिमको त्यो प्रभाव छैन भनेर भन्नुभयो उहाँहरूले, अब त्यो स्पेक्ट्रममा छैन भन्ने कुरा आएको थियो। ए बाबा, तपाईँले गाडी बनाइसक्नुभयो भनेपछि अब इन्जिनियर टेक्निसियनहरू किन बाहिर एक्सपोज गर्नुभयो? संविधान उसले भनेको बनाइदिनु भयो, तपाईँका ब्याङ्किङ पोलिसीदेखि लिएर सारा चाहिँ मतलब इन्भाइरोमेन्टल पोलिसी, सारा ल र पोलिसीहरू उसको गाइडलाइनमा बनाउनु भएको छ। अब त सबै देखाउनै पर्दैन नि त, एउटा ड्राइभर मात्रै राखे पुगिहाल्छ। त्यो अवस्था निर्माण भएपछि यो घटेको होइन, प्रभाव चाहिँ पूर्ण रूपेण सफल भएर एउटा व्यक्तिको हातमा मात्र, जसको व्यक्तिको हातमा बागडोर गए पनि त्यही पोलिसी र त्यही संविधान अनुसार गाइडेड भएर हिँड्ने भएपछि त अब धेरै मान्छे किन एक्सपोज गर्नु पर्यो? त्यो अवस्था चाहिँ निर्माण भएको। त्यसै अनुसार उनीहरू जहिले पनि यो कुरो त पश्चिमले खेल्ने नै हो। अब स्ट्राटेजिकल्ली मैले तपाईँलाई पहिले पनि भनेको छु, एउटा वान अफ the चाहिँ फ्ल्यास पोइन्ट त हो नै नेपाल। त्यस कारण उनीहरूले चाहिँ एकदमै यसमा चाहिँ घनीभूत रूपमा नजर त लगाइराखेकै छन्। र अहिले पनि के तपाईँले एकदम आजको दिनमा तपाईँ मार्फत सबै दर्शकहरूलाई म के भन्छु भने केपी ओलीजीको नेतृत्वमा सरकार बन्ला,
बन्छ।
बन्छ। अहिलेकै अवस्थामा कामरेड प्रचण्डले चाहिँ इमान छाड्नु भएन भने, किनभने केपी ओलीको पनि राजनैतिक जीवनमा साह्रै धेरै युटर्नहरू छन्, प्रचण्डका को पनि पुरै चाहिँ त कति युटर्न छन्, त्यस डब्लु टर्न त्यहाँबाट त अनगिन्ती एकदम जिगज्याग पाथवे छ उहाँको पनि।
युटर्न, डब्लु टर्न अनि
त्यस कारण प्रचण्डजीले इमान छाड्नु भएन भने केपी ओलीको नेतृत्वमा सरकार बन्छ र बन्नुपर्छ। अब यस पछाडि पनि के हुन्छ भने दुइटै हाम्रो छिमेकीहरूले, अब एजेन्डा सारा कुरा त पश्चिमको भयो, दुइटै हाम्रा छिमेकीहरूले गर्ने चाहिँ के हो भन्नुहुन्छ भने जो सत्तामा छ त्यसलाई उपयोगिताको नीति अनुसार अगाडि बढ्ने हो।
किनभने मिसनरी र यसका सम्पूर्ण कुराहरू
त उपयोगिताको
सफ्टवेयरहरू जति सबै उतैबाट निर्माण भएको छ।
उतैबाट परिचालित छ। अब त्योसित कन्फ्रन्टेसन गर्दाखेरि के हालत हुँदो रहेछ भनेर हिन्दुस्तानले देखिसकेका छ। चाइनाका लागि पनि हिन्दुस्तान ठुलो लेसन हो। चाइना यसै पनि कन्फ्रन्टेसन गर्दैन हिन्दुस्तान जस्तो। अब मोदीले पनि कन्फ्रन्टेसन गर्नेवाला छैनन् र त्यसको सङ्केत चाहिँ केपी ओलीले अन्तिम दिनमा दिनुभएका अन्तर्वार्ताबाट पनि यथेष्ट देखिन्छ। त्यसका सङ्केतहरू दुईटा कुरा त गरिदिनु भयो उहाँले। त्यत्रो चाहिँ त कार्यकारी राष्ट्रपतिको लागि दुइटै उत्ताउलिएका शक्तिहरू हो नि त, दुइटैले त घोषणापत्रबाट पनि हटाए र केपी ओलीले अन्तिममा चाहिँ नि सबभन्दा गुह्य कुरो र के का लागि यो सबै यो गठजोड भएको थियो र यो सारा फिक्सिङ भएको थियो भन्ने कुरो अन्तिममा भनिदिनु भयो। अन्नपूर्ण पोस्टमा पनि आएको छ, धेरैवटा टेलिभिजनमा पनि आएका छन् एकै दिन अन्तर्वार्ता उहाँको। संविधान पनि परिवर्तन हुँदैन, कार्यकारी राष्ट्रपति पनि हुँदैन उहाँले। अनि स्वाभिमानका आधारमा दुइटै छिमेकीहरूसित हाम्रो चाहिँ नि एकदम राम्रो प्रीतकर सम्बन्ध हामीहरू राख्छौँ भनेर उहाँले कुरा गरिसक्नुहुन्छ। कन्फ्रन्टेसनमा म जान्न भन्ने कुरो केपी ओलीले पनि त्यहाँ गुवा गर्नुभएको छ। कन्फ्रन्टेसनमा जान्न भन्ने कुरो यो निर्वाचन र यो संविधानको कार्यान्वयनको पक्षमा नरेन्द्र मोदीले पनि गुवा गरिसकेको अवस्था छ। त्यसकारण यही अहिले सेटअपलाई अब उपयोगिताको नीति अनुसार चीन र भारतले पनि आफ्नो स्वार्थका लागि उपयोग गर्ने प्रयत्न गर्नेछन्।
र पश्चिमले चाहिँ उचाल्छ कि अनि को को कतापट्टि टिल्ट भयो भनेर, अझ यो चीनतिरको टिल्ट भन्न उनीहरूले थालेका छन् अब भन्ने सरकार।
अनि त्यो त उनीहरूले भनि नै राख्छन्, यो भन्नुपर्ने कारण छ, त्यो मात्रै होइन, अर्को पनि प्रचारित हुन्छ। भारत विरुद्ध केपी ओलीले जुन स्ट्यान्ड लिएका थिए र उनको जुन राष्ट्रवादी पोस्चर भएको थियो त्यसकारण उनले यो चुनाव जिते भनेर पनि प्रचारित हुन्छ। र अनि के पनि प्रचारित गरिन्छ भने पहाडे राष्ट्रवाद जुन आज चाहिँ परिभाषित भइरहेको छ त्यो राष्ट्रवादको चाहिँ आइकन केपी ओली हुन्, त्यसैले गर्दा उनले जितेको भनेर पनि प्रचारित गरिन्छ। त्यसको एकदम महत्त्वपूर्ण कारण छ। 2 नम्बर प्रदेशमा त अब वामपन्थीहरूको सरकार बन्दै छैन, यो त स्पष्ट छ, म अहिले प्रेडिक्ट गरिदिन्छु। त्यहाँबाट चाहिँ जुन 32 सिट होइन, मधेसी र कङ्ग्रेसहरूको बन्छ, नभए मधेसी दुईवटा मधेसी पार्टीको मात्रै बन्ला, नभए कङ्ग्रेसको टेकोपिँडोले बन्ला त्यहाँको सरकार।
त्यहाँ कसको, कङ्ग्रेसको बन्छ?
र त्यहाँ चाहिँ मतलब अब यो वाम मोर्चाको कम भोट आउनु, पहाडमा बढी भोट आउनु र उहाँलाई राष्ट्रवादले नै उहाँको राष्ट्रवादी पोस्चरले जितेको भनेर प्रचारित गर्ने, मधेसका नेताहरूले सबै इन्डियाका पाहुनहरू भनेर प्रचारित गरिदिने र कालान्तरमा नेपालमा दुईटा राष्ट्रियता द्वन्द्वात्मक रूपमा अवस्थामा छन् भनेर चाहिँ प्रमाणित गर्ने। यसको त राष्ट्रसङ्घीय निकायले सुरु गरिसक्यो। एउटा के छ भने यो के अरे राष्ट्र नभएको राष्ट्रियता सम्बन्धी के रहेछ, त्यसको नाम मैले भुलेँ। त्यहाँ चाहिँ त्यो सिके राउतका एकजना मान्छेले गरेको भाषण अहिले चाहिँ भाइरल जस्तै भइरहेको छ तपाईँको युट्युबमा।
अब हिजोकै दिनमा सीके राउतलाई किन पक्ड्नु पर्थ्यो? त्यत्तिकै पक्ड्ने भए 10-15 दिन अगाडि पक्डे हुन्थ्यो, पछि पक्डे हुन्थ्यो।
पहिले पक्रिनु पर्थ्यो,
हिजै किनभने त्यो चुनावको समानान्तरमा स्वतन्त्र मधेसको पक्षधरलाई पक्राउ भनेर अन्तर्राष्ट्रिय
अब त रिकग्नाइज गरे हो, त नेगेटिभ रिकग्निसन हो, त्यो नेगेटिभ रिकग्निसन भएको छ। त्यसकारण यो चाहिँ अब यो स्थिति आउने अब रोकियो भने अब तपाईँलाई अर्को पनि चाहिँ म त अनौठो कुरा भन्छु, नाम चाहिँ मलाई नसोध्नु होला। नेपाली कङ्ग्रेसको कद्दावर नेतालाई तराईबाट हराएर नेपाली कङ्ग्रेसको रिङबाट बाहिर पठाएर तराई अलग राष्ट्रियता हो भन्ने झन्डा बोक्नुपर्ने बाध्यात्मक स्थितिमा पुर्याउने बडो चाहिँ त पुर्याउने जुन षड्यन्त्र भन्नुहोस् अथवा कार्यक्रम पनि सफलतापूर्वक अगाडि बढिरहेको छ है। त्यो नेता चाहिँ मलाई नसोध्नुहोस्,
विमलेन्द्र निधिलाई त्यो अवस्थामा पुर्याउँदैछन्।
सम्भावना देख्छु म, यो डरलाग्दो कुरा हो।
अनि त्यसो त राजेन्द्र महतोलाई भित्री रूपमा त वाम गठबन्धनले सहयोग नै गरेको छ नि, कमजोर उम्मेदवार उठाएर। हिजोको संवादमा पनि चर्चा भएको थियो, ईश्वर पोखरेलले त यही संवादमा स्वीकार्नु पनि भएको थियो कि सकेसम्म त झन्डै सूर्य चुनाव चिन्ह लिएर राजेन्द्र महतो उठ्नेसम्मको तयारी भएको भनेर।
होइन, अब फेसमा उहाँहरू देखिनुभयो होइन। अब आज चाहिँ हिजो विमलेन्द्र निधिलाई भन्दा राजेन्द्र महतोलाई चाहिँ इन्डियाको पाउन भनेर त्यत्रो चाहिँ गाली गर्ने मान्छेहरूले आज आफ्नै चुनाव चिन्ह दिन पनि तयार भए हृदय त्रिपाठी र राजेन्द्र महतोलाई।
महतोलाई त दिएन, तर त्यो जे होस् नदिए सर हो,
हृदयलाई त दिएको अवस्था छ। अब जे जस्तो आउला त तराईको परिणामलाई के देखिन्छ भने त्यो भारतको परिणाम भन्ने इन्टरप्रिटेसन हुनेवाला छ, वस्तु त होइन त्यो है। अर्को पहाडको परिणामलाई भारत विरोधी परिणाम भनेर इन्टरप्रिटेसन हुनेवाला छ र दुईटा राष्ट्रियतालाई को द्वन्द्वलाई को मुद्दालाई स्थापित गर्ने सघन प्रयत्न भइरहेको छ र त्यो चाहिँ धेरै अगाडि बढ्ने सम्भावना देखिएको छु।
त्यो चाहिँ पश्चिमले गरिरहेछ।
उनीहरूले गर्ने हो।
त्यसका विषयमा भारतको कोर, त्यहाँको ब्युरोक्रेसीहरूलाई त थाहा हुन्छ, इन्टेलिजेन्सलाई, तर त्यहाँको भारतको पनि जनपक्षीय भारतलाई चाहिँ थाहा हुन्छ कि हुँदैन?
थाहा भएर पनि धेरै कुरा उनीहरू गर्न सक्दैनन् नि। अहिले जस्तो गुजरातको निर्वाचन हेर्नुहोस्, त्यहाँको आर्क बिसपले चाहिँ त मोदीलाई हराउन भनेर सर्कुलरै जारी गर्यो अहमदाबादको। अनि यो जमानाको पढालेखा युवाले 49% भन्दा पनि बढी रिजर्भेसन हुनुपर्छ भनेर क्याम्पेन गरिरहेको छ त हार्दिक पटेल भन्नेले। संविधानमा त 49% भन्दा बढी रिजर्भेसनमा जान पाइँदैन। यो जमानाको युवा जसलाई प्रतिस्पर्धामा जाँदाखेरि कुनै पनि चाहिँ आरक्षणको जरुरतै नपर्नु पर्नेमा त्यो त सबै त सङ्गठित रूपले आज जति जे भने पनि एकातिरबाट प्याचअप गर्ने, अर्कातिरबाट चड्कन लगाउने त मोदीले भोगिरहेका छन्। र यसलाई तपाईँले आजको फिट्टो इभेन्टको रूपमा पनि नहेर्नुहोस्। जुन कन्फ्लिक्ट अफ सिभिलाइजेसन छ ओमपन्थीहरू र अब्राहमिकहरूको, त्यो कन्फ्लिक्ट अफ सिभिलाइजेसन चाहिँ धेरै पहिलेदेखि भारतसँग छ क्या, दक्षिण एसियासित छ, त्यो अहिले पनि बरकरार छ। त्यत्रो उनीहरूले शासन गर्दा, त्यत्रो इन्भ्यासन गर्दा, त्यत्रो चाहिँ मतलब स्टेटले टेरोराइज गर्दाखेरि पनि पूर्ण रूपेण कन्भर्सन सक्सेस नभएको ठाउँ हो नि त। जस्तो
गङ्गाको तट।
गङ्गाको तट त त्यसकारण कन्फ्लिक्ट अफ सिभिलाइजेसन अहिले पनि छ। भारतको अथवा दक्षिण एसियाको निजत्वमा आधारित सांस्कृतिक राष्ट्रियता चाहिँ यहाँ फलोस् फुलोस् भन्ने उनीहरू चाहँदैनन्। दुई, अर्को कुरो के छ भने भारत र चिनको बिचमा कहिल्यै कन्फ्लिक्ट अफ सिभिलाइजेसन छैन।
तिब्बतमा नेपाल हुँदै भारतमा पुगेको बुद्ध धर्म त भारत, दक्षिण भारत हुँदै तिब्बत चीनमा पुगेको त हो नि।
तिब्बत चिनमा होइन, कन्फ्लिक्ट अफ सिभिलाइजेसनै छैन। र कम्युनिस्ट शासन चिनमा स्थापित भएपछि भारत र चिनको द्वन्द्व बढेको हो, त्यहाँभन्दा अगाडिको द्वन्द्व त होइन। भोलि चिन कुनै अध्यायमा गएर डेमोक्रेटाइज भयो भने पनि द्वन्द्व शिथिलीकरणमा जान सक्छ। त्यो अवस्थामा भारत र चिन एक ठाउँमा आउनुभन्दा पहिले नै भारत र चिन दुइटैलाई डिसइन्टिग्रेट गर्न त सबभन्दा ठुलो प्लेटफर्म त नेपालै हो नि त। अब भारतले त्यो समस्या त कश्मीरदेखि लिएर नर्थ इस्टसम्म भोगिराखेकै छ। त्यसै भारतलाई हामी भारत भारत भनेर जति देख्छौँ ऊ नै यति फस्दै गएको छ र यति धेरै समस्याका जन्जालहरू छन् कि भारतमा भनिसाध्य छैन भनेर लेखेकै छ।
राजीव मल्होत्राले ब्रेकिङ इन्डियामा त्यसकै स्पष्ट लेखिदिएका छन्।
अरूले पनि बोल्दैछन्, राहुल मेहताको सुन्नुहोस्, अब त्यहाँ अब राजीव दीक्षित त मरे, उनका सुन्नुहोस्, अरूका पनि धेरैका चाहिँ त भिडियोहरू छन् अहिले। यो अवस्था भएको हुनाले नेपाललाई उनीहरूले उपयोग गर्छन्, त्यसलाई विथस्ट्यान्ड गर्न सक्ने औकातको लिडरसिप अहिले देखिएको छैन होइन। उत्ताउलिएर शब्दमा चाहिँ मतलब अनुशासन नभए पनि जनाधारको आधारमा केपी ओली स्थापित भएका छन्, त्यो चाहिँ एउटा असल पक्ष हो। कमसेकम कोही त कद्दावर नेता स्थापित भयो भन्ने। तर उहाँको चाहिँ राजनैतिक शैली, शब्दशैली र भाषिक अनुशासनलाई हेर्दाखेरि चाहिँ मतलब म धेरै आशावादी छैन।
भनेको उहाँ पनि त्यही मोडाबाट चल्नुहुन्छ, चल्दै हुनुहुन्छ, चल्न सक्नुहुन्छ भन्ने कि नचल्न बाध्य
त्यो त हो नै नि, किनभने होइन, संविधान निर्माण गर्दाखेरिको उहाँको युटर्न के हो? उहाँले संविधानका आज जुन मूलभूत विषय भनिएका छन् ती तिनैवटा विषयमा कठोर रिजर्भेसन भएको मान्छे हो।
यो भन्नुहुन्छ कि हुँदैन? भावी प्रधानमन्त्रीका विषयमा नेपालको सबभन्दा अब बन्दै गरेको ठुलो दलको सबभन्दा ठुलो नेतालाई उहाँले अनौपचारिक रूपमा यस अगाडिको बुटोल महाधिवेशनबाट यदि अन्तर्घात नभएर आफू अध्यक्षमा जितेको भए म यो सङ्घीयता भन्ने उहिले उडाइदिन्थेँ भन्नुहुन्छ त अनौपचारिक रूपमा।
होइन, उहाँले त्यो अनौपचारिकमा किन औपचारिक रूपमै सङ्घीयताको विरोध गरेकै हो, धर्मनिरपेक्षताको विरोध गरेकै हो होइन। अनि अझ अब गणतन्त्रको पनि पहिले विरोधै गरे, सम्भव छैन भने विरोध गरे भन्दा पनि उहाँले भनेकै हो र अमेरिका पुगिँदैन भनेकै हो।
बैलगाडा चढेर अमेरिका पुगिँदैन,
त्यसमा अब गणतन्त्र त अब ज्ञानेन्द्रको पनि प्रयासबाट आयो,
ज्ञानेन्द्रकै कारणले आयो।
ज्ञानेन्द्रकै कारणले आयो होइन। अनि अब त्यसतर्फ नजाउँ, तर दुईटा जुन अहम मुद्दा छन् त्यो मुद्दाको त उहाँ त कठोर विरोधी मान्छे हो नि त। अनि संविधान पास गर्दाखेरि ती दुईटा मुद्दालाई नै मूल विषय बनाइएको छ र त्यो मूल विषय बनाउँदाखेरि उहाँ चाहिँ ड्रामेटिक रूपमा संविधान सभामा प्रवेश गरेर व्हिप जारी गराएर पास गराउनु भयो। सम्भवतः व्हिप जारी गरेर संविधान पास गराएको चाहिँ संविधान सभामा व्हिप जारी गराएर संविधान पास भएको इतिहास संसारमा मैले चाहिँ पढाएको छैन। हुन त म इतिहासको विद्यार्थी होइन, तर अरूले पनि फलान ठाउँ गरेको भनेर अहिलेसम्म मलाई भनेको छैन। अनि त्यो युटर्न कसरी भयो त केपी ओलीको त? अब मोदीले गर्दा भएको त होइन, कसले गर्दा भयो त भन्दाखेरि त त्यो बाह्य शक्ति नै छ, जसले संविधानलाई डिक्टेसन गरायो उसैको प्रभावमा हो। त्यस कारण फेरि पनि उहाँ पर्नुहुन्न भन्ने छैन। उहाँको सञ्जाल कस्तो छ, उहाँको बेस के छ, र यसले अब अहिलेको ट्रेन्ड अब राष्ट्रपति पनि त फेरिन्छ नि त। राष्ट्रपति फेरिने क्रममा अहिले चाहिँ नि खास गरिकन गोराहरूको गम्भीर रिजर्भेसन के छ भन्नुहुन्छ भने नेपालको सेना र राष्ट्रपति चाहिँ सेकुलर भएन भन्ने हो।
सेना दिवसको दिन चाहिँ सेना दिवस शिवरात्रिको दिन हुनु हुँदैन भन्ने, झन्डा फेर्ने अनेक प्रपञ्च रचिया थियो।
होइन, शिवरात्रिको दिन पर्छ, अनेक कुराहरू सेनाको होइन, त्यो होइन, त्यो गणहरूको नाम हेर्नुहोस् होइन, सबै गर्दाखेरि सेना र राष्ट्रपति पनि सेकुलर भएनन् भन्ने हो। अब चाहिँ अब हुने राष्ट्रपतिको जुन उम्मेदवारको सम्भावना मैले देखिरहेको छु, यसमा पनि नाम नसोध्नु होला, तपाईँले लिनुभयो भने म भन्दिनँ केही पनि।
तपाईँले नभन्दैखेरि सुभाष नेम्बाङ भन्न खोजे जस्तो देखिन्छ।
अनि अब चाहिँ नि मतलब एकदमै सेकुलरिस्ट अथवा क्रिप्टो क्रिस्चियन, एउटा भाषा छ काकोरे भन्ने जापानमा, जापानिज भाषा हो। त्यो पहिले चाहिँ के गर्थे अरे भने सब यस्ता जापानिजहरू चाहिँ सबै बुद्ध धर्म नै अनुयायी गर्ने, पूजा पाठ मन्दिर जाने सबै गर्थे। तर जतिखेर चाहिँ अलिकति अब धार्मिक स्वतन्त्रता जापानले दियो, त्यतिखेर तीमध्ये त सबभन्दा बढी जो उग्र पूजापाठहरू जुन यहाँ गर्थे तिनीहरू त स्वात्त इसाई भएर निक्लिए। तिनीहरूलाई इसाई नै रहेछन् उनीहरू चाहिँ त्यस्ता चाहिँ छुपा इसाईहरूलाई चाहिँ काकोरे भन्ने गरिन्छ।
इसाई नै रहेछन्, तर त्यो घुम्टो उघारे।
अब त्यस्तै काकोरेलाई ल्याएर चाहिँ मतलब अब राष्ट्रपतिको कुर्सीमा राख्ने सम्भावना प्रबल देखेको छु। अब यी सम्झौता हुँदै जाँदाखेरि
तपाईँले सङ्केत गर्नुभएको पात्रलाई त विद्या भण्डारीको साटो ती पात्र पनि त निकै प्रयत्न भयो हो नि,
त्यो भएको हो। त्यसमा चाहिँ अब सौरभजीले पनि उग्र नै लेख्नुभयो, मैले पनि धेरै, अब हाम्रो इम्प्याक्ट त कति भयो थाहा छैन, तर त्यतिखेर केपी ओलीकै बदौलत चाहिँ मतलब विद्या भण्डारी हुनुभयो राष्ट्रपति। उहाँका चाहिँ नि क्रियाकलापले पनि चाहिँ मतलब गोराहरूलाई सन्तुष्टि चाहिँ पटक्कै दिएको छैन, यो त स्पष्ट बुझ्न सकिन्छ। अब चाहिँ त्यो सम्भावना पनि छ। त्यसले अब मुलुकलाई कहाँ लिएर जान्छ? हुन त अस्ति भर्खर यो कानुन बनाएको छ, शेरबहादुरजीले जाँदा जाँदै एउटा कानुन बनाउनु भयो, कानुन पास भएको छ। त्यो कानुन अनुसार अब तिन चारवटा जहिले तहिले युटर्न मार्ने र आफू कन्भिन्स भएपछि त्यो चाहिँ अन्तिम सत्य हो भन्ने चाहिँ जुन स्वभाव छ केपी ओलीको, त्यसका लागि उहाँ कन्भिन्स हुनुभयो भने दुई चारवटा एजेन्डा चाहिँ म अबको उपरान्तको सरकारलाई राखिदिन्छु।
जस्तो कि
एउटा कुरा चाहिँ जुन कानुन बनाएको छ त्यो कानुन अनुसार अहिलेसम्म जुन नेपालमा पन्थ परिवर्तनहरू भएका छन् त्यसको बारेमा जाँचबुझ गर्न एउटा न्यायिक कमिसन खडा गरेर दोषीहरूलाई दण्ड सजाय उहाँले गराउनु भयो भने एउटा धेरै पपुलर काम हुन्छ र उहाँले चाहिँ दीर्घकालीन रूपमा चाहिँ यसको सकारात्मक असर पर्नेछ उहाँको पार्टीलाई नै पनि।
त्यसलाई अझ मूर्त भन्दा
जस्तो अस्ति धर्म परिवर्तन सम्बन्धी कानुन त बन्यो नि त, पार्लियामेन्टले पास गरेर राष्ट्रपतिबाट प्रमाणीकरण भइसकेको छ। अब त्यो कानुन चाहिँ बन्यो, तर यत्रो चाहिँ आस्थाको पन्थ परिवर्तन कसरी भएको छ त? अब कतिपय जनजातिहरूको त अस्तित्व नै सङ्कटमा पर्ने स्थिति आइसकेको छ। अनि यो चाहिँ कानुन त्यत्रो कठोर हुँदा हुँदाखेरि के त्यो चार वेद, 18 पुराण, धम्मकाय, त्रिपिटकहरू सबै बुझेर त्यसको भन्दा चाहिँ नि ओल्ड टेस्टामेन्ट, न्यू टेस्टामेन्ट यो नै चाहिँ एकदम राम्रो रहेछ भनेर बुझेर भएको हो, त्यो त पक्कै होइन होला। त्यसको अन्तर्य खोज्नका लागि एउटा कमिसन खडा गर्ने र जसले यत्रा सबै कुरा चाहिँ टेस्टामेन्टहरू, Hindu testament, Buddhist testament, Christian testament बुझेर एउटा पन्थ सेलेक्ट गर्न सक्छ भने त्यसलाई त सकारात्मक विभेदको प्रिभिलेज दिनु भएन नि त। किनभने ऊ त हामीहरूभन्दा त धेरै विद्वान भयो, धेरै सक्षम मान्छे भयो। अनि त्यसलाई सकारात्मक विभेदको प्रिभिलेज दिने नदिने किसिमको कानुन पनि उहाँले चाहिँ एजेन्डा अगाडि लिएर आउनुभयो भने उहाँहरूलाई नै हुन्छ। अब काङ्ग्रेस त कुओमिन्ताङको गतिमा अगाडि बढेको छ, उसले कोर्स करेक्सन गर्ला भन्ने लाग्दैन। यो मान्छे कुण्ठित भएपछि के हुँदो रहेछ भने आफूले गरेका गल्तीलाई पनि डिफेन्ड गरेर बसिरहेको रहेछ। काङ्ग्रेस यसपालिको निर्वाचनमा त्यस्तै कुण्ठित देखियो, हेर्नुहोस्, डिफेन्ड चाहिँ गरेर यति कि अब अघि मैले चाहिँ मतलब जस्तो माओवादीको बारेमा भने नि, त्यस्तो राजनैतिक अनैतिकता माओवादीले गरेको थियो, त्यसमा काङ्ग्रेसले समुचित एट्याकै गर्न सकेन कहीँ पनि। पोलिटिकल एट्याक गरेको तपाईँले सबै निर्वाचनको क्याम्पेनमा गर्न सक्नु भएन। हुँदा हुँदा कति कुण्ठित भयो भन्नुहुन्छ भने कोशी उच्चमा शेरबहादुरजीले त्यहाँ उठाएर आउनुभयो, यहाँ आएर चाहिँ उहाँले चाहिँ अब लतार्नुसम्म लथारे चाहिँ मतलब सोकल राष्ट्रवादीहरूले उहाँलाई। काङ्ग्रेसले डिफेन्ड गरेन, बरु चाहिँ मैले चाहिँ अब लेख्ने र बोल्ने कुरामा डिफेन्ड गरिरहेको थिएँ यो नेपालको लागि गेम चेन्जर हो भनेर। अब काङ्ग्रेसले त्यो चाहिँ आफ्नो घोषणापत्रैबाट हटायो, डिफेन्ड गर्न त परै जा, घोषणापत्रमा पनि उल्लेख गरेन। भएर कि यो वामपन्थीको घोषणापत्रमा चाहिँ, वाम गठबन्धनको घोषणापत्रमा उच्च बाँध मार्फत नेपालको जलयातायातको चाहिँ मतलब सम्भावना अध्ययन गर्ने अथवा जलयातायातको निर्माण गर्ने भनेर त्यहाँ राखियो। काङ्ग्रेसले उहाँ गएर चाहिँ समझदारी गरेको एजेन्डालाई कम्युनिस्टहरूले आफ्नो चाहिँ घोषणापत्रमा राखे, काङ्ग्रेसलाई डिफेन्सिभ बनाएर त्यसमा अफेन्सिभ भएर पनि काङ्ग्रेस जान सकेन।
घोषणापत्रमा राखे।
हेर्नुहोस् त कुण्ठै कुण्ठाले भरिएको जस्तो छ
अरू एजेन्डा भन्दै हुनुहुन्थ्यो नि तपाईँले, कन्भर्जनका विषयमा एउटा कमिसन बनाएर जाने, त्यस्तै
जान। म चाहिँ केपी ओलीलाई अब किन उहाँले नै गर्नुपर्छ अबको सरकारको नेतृत्व, त्यो गर्नु भने उहाँहरूलाई छ। अरू पनि अब सोसियो इकोनोमिक एजेन्डा छ, उहाँहरूले त्यो गर्नु होला। अब मेरो पहिलेको एउटा भाइरलै भएको भिडियो पनि छ शिक्षाको बारेमा र स्वास्थ्यको बारेमा बोलेको, मैले समृद्धि क्रान्ति मार्फत पनि ती कुरा राखिराखेको छु। अब उहाँहरू चाहिँ त सोसलिस्ट अझ कम्युनिस्ट नै भन्ने मान्छेहरू, अब चाहिँ शिक्षा र स्वास्थ्यको राष्ट्रियकरण र यो चाहिँ व्यापारिक संस्था जाँडबिँडी बोकाको निजीकरण गर्नुभयो भने पनि उहाँहरूलाई भलै हुन्छ। उहाँहरूले 20 वर्ष शासन गर्नुहोस्, त्यो गर्नुभयो भने हँसिया हतौडाको म सदस्यता त लिन्न, तर भोटसम्म हाल्न सक्ने स्थिति निर्माण मलाई पनि निर्माण हुनसक्छ।
यो गठबन्धन टिक्छ कि टिक्दैन, बिक्छ कि बिक्दैन भन्नेमा सन्देह चाहिँ छ। यो पार्टी एकै हुन्छ कि हुँदैन, त्यो बनाउनकै लागि तयारी गरिया हो।
होइन, के छ भने दुईटा बाध्यता थियो। एजेन्डा प्रचण्डको स्थापित भएको, तर एजेन्डा स्थापित भए पनि साङ्गठनिक रूपमा आफू मटियामेट हुने स्थिति प्रचण्डको, त्यस कारणले यो गठबन्धन गर्न उनलाई त एकदमै जरुरी थियो। र सैद्धान्तिक रूपमा पनि के छ भने दुईटा बहुदलीय कम्युनिस्टहरू बाँच्न गाह्रो छ, कि सिपी मैनाली जस्तो भएर बस्न पर्यो, त्यो परिस्थितिसित सम्झौता गर्नु पर्यो। होइन भने दुईटा बहुदलीय कम्युनिस्ट बाँच्न गाह्रो भएको हुनाले बहुदलीय कम्युनिस्ट नै बन्ने हो भने त एउटा हुनु चाहिँ त यो बाध्यात्मक अवस्था छ,
त्यो आन्तरिक बाध्यता, बाह्य चाहिँ।
आन्तरिक बाध्यता हो त्यो। अब बाह्य त के भने यो संविधान सर्वस्वीकार्य भयो है भनेर प्रमाणित गर्नुपर्ने थियो। यो संविधानलाई अक्षरशः चाहिँ नि लागू गराउने उनीहरूको इन्ट्रेस्ट थियो, त्यो चाहिँ अब संविधानसित रिजर्भेसन गर्ने चाहिँ नि शक्तिहरू चाहिँ हेर है सानो साइजमा आयो भनेर प्रमाणित गर्नुपर्ने थियो, त्यो त सफलतापूर्वक प्रमाणित भयो।
अनि विप्लवको बमको चाहिँ रणनीतिक अर्थ के हुन्छ? त्यो विप्लवले पड्काओ कि विप्लवलाई मोडा बनाओ कि अथवा एउटा आगोको फिलङ्गो चाहिँ जहिले राखिरहनुपर्छ भने हो कि?
त्यो अब यसमा आकलनै गर्ने हो। एउटा कुरो त के भने विप्लवले आतङ्कवादी शैलीमा यो निर्वाचनलाई र संविधानलाई चाहिँ चुनौती दिएको हुनाले शान्तिपूर्ण तरिकाले र जनस्तरबाट चाहिँ चुनौती दिने शक्तिहरूको स्पेस उनले ओकुपाई गर्दै, त्यसले गर्दा संविधानलाई लागू गर्नका लागि र संविधानको सान्दर्भिकता प्रमाणित गर्नका लागि नेगेटिभ कन्ट्रिब्युसन भयो।
त्यो बिचमा एकखेप भएको थियो नि।
दोस्रो कुरो विप्लव अर्को पनि छ, के छ भन्नुहुन्छ भने तपाईँहरूको टिआरपी हुन्छ नि त, अनि उहाँको पनि चन्दाको टिआरपी त बढाउनु पर्यो, यसले सहायतै गर उहाँलाई पनि चन्दाको टिआरपी बढाउन। अनि त्यहाँदेखि यो संविधान लागू नहोस् भनेर कहिलेकाहीँ के हुन्छ भने मान्छे चाहिँ स्याडिस्टिक भएपछि चाहिँ नि गलत निर्णय पनि गर्छ। जस्तो जन्मजात चाहिँ वैधानिक रूपमा राज संस्थावादी शक्ति नेपाली काङ्ग्रेस एउटा मात्रै हो नेपालको इतिहासमा, पञ्चहरू त व्यक्ति व्यक्ति मात्रै राजावादी हुन्, तर यो त सैद्धान्तिक रूपले राज संस्थावादी शक्ति थियो, त्यसैलाई राजदरबारले कहिल्यै देखिसकेन।
पञ्चहरू त व्यक्ति व्यक्ति राजावादी भन्ने कुरा त सबभन्दा बढी गणतन्त्रवादी फेरि पछि को निस्क्यो भन्दा सूर्यबहादुर थापा नि त।
सूर्य होइन त अब त्यहाँ त राजदरबारभित्रै पनि त्यो काकोरेहरू थिए नि त राज संस्थाको पक्षको बाट हेर्दाखेरि। राजाले महाराज शासन सत्ता कहाँ काङ्ग्रेस एमाले चलाउने, महाराजले चलाइबक्सनुपर्छ भन्ने त काङ्ग्रेस र एमाले भने होइन होला, ती भित्रकाले भने होला। अब शेरबहादुरजीका विरुद्ध चाहिँ अरू दलहरू चाहिँ आन्दोलन गरिरहेका बेला शेरबहादुर भिरबाट लडे पनि लड्थे, जुन चाहिँ म त भुमरीमा फसे पनि फस्थे। शेरबहादुरलाई त्यहाँबाट रेस्क्यु गरेर आफू चाहिँ भिरको डिलमा किन उभिनु परेको थियो राजा ज्ञानेन्द्रले? आफू भिरको डिलमा उभिए लडे, त्यो भिरको डिलमा उभ्याउने त दरबारियाहरू नै हुन् नि। त्यस कारण तिनीहरू क्रिप्टो रिपब्लिकनहरू थिए, राजावादी तर क्रिप्टो रिपब्लिकनहरू थिए राय। अब त्यस्ता त सबै ठाउँ हुन्छन् हेर्नुहोस्। त्यस्तो चाहिँ नि अब अहिले विप्लवको कसमा पनि हुनसक्छ। र अहिले पनि सुन्दैछु कि केही मान्छेले भनेको थियो अब राजावादीहरूको पनि राम्रै सब्सटेन्सियल मत चाहिँ वाम मोर्चालाई गएको छ अरे काङ्ग्रेससित रिस उठेर, अब हो कि होइन थाहा छैन।
विप्लव आफै पनि कतिपयले त यो राजावादी हो भन्छन् नि विप्लवलाई पनि, उनको त्यो खानदान, उनको त्यो विरासत, यी सबै कुराले उनको उडबस
होइन, हो त तीन पुस्ते होइन, त्यो मात्रै होइन, तीन पुस्ते पेन्सनर हो नि त विप्लव त। तपाईँलाई त अरू पारिवारिक ब्याकग्राउन्ड भनौँ, सेकेन्ड ग्रेट वारमा लडेर ब्रिटिस साम्राज्यले चाहिँ संसारभरि तिमीहरू डुल्न पाउने भनेर संसार डुलाइदिएको उनका बाजेलाई हो कि बराजुलाई हो, र तीन पुस्ते पेन्सन दिएको हो। र त्यो तीन पुस्ते पेन्सन चाहिँ विप्लवको पनि भाइले कि कसले लिन्छन् अरे अहिले पनि
अहिले पनि त्यही त
त्यो पारिवारिक पृष्ठभूमिका मान्छे हुन् नि त।
बुझ्दै नबुझिने छ नि त, को कहाँबाट चल्या छ, कसको कनेक्सन कता छ, नटबल्टु कसको कता छ।
त्यो त कता छ एकदमै एकदम चाहिँ यस्तो। अब होइन, यस्तै आफूले आफूलाई व्यवस्थापन गर्न नसकेर अन्तर्राष्ट्रिय शक्तिलाई व्यवस्थापन गर्न नसकेपछि यो त होना थाहा हुन्छ नि त। अब यस्तो चाहिँ भू रणनीतिक चाहिँ महत्त्वको देशमा यस्ता हुँदैन। अब इन्डिया त्यसरी फसिरहेको छ, इन्डिया त त्यस्तो सबल राष्ट्र फसिरहेको छ भने हामीहरू त कुन खेतको मुला हौँ र?
चीन पनि फस्दैछ नि, कन्भर्जन कति ठुलो छ इन्डियामा भन्दा डरलाग्दो छ
चीन पनि फस्दैछ नि। चीनको चाहिँ वित्तीय जुन अवस्था छ त्यो सबै चाहिँ म त जिउज इलाइटहरूको हातमा छ, ब्याङ्किङ सिस्टमहरू
यहुदीहरूको हातमा।
यहुदीहरूको हातमा छ। चीन पनि त फसिरहेका छ, यस्ता ठुल्ठुला देश चाहिँ फसिरहेका छन्। अब कोरिया चाहिँ अर्को अनुहारको पश्चिम भइसक्यो, दक्षिण कोरिया चाहिँ भने त अब हामीहरूलाई त सजिलै छ नि त।
दक्षिण कोरिया चाहिँ, दक्षिण कोरिया र जापान त उनीहरूलाई भूगोलले मात्रै एसियामा पर्ने, उनीहरू त प्रो वेस्टर्न छन्।
जापानले त आफूलाई जापान एन्ड एसिया नै भन्छ भन्ने पनि, ग्रेट ब्रिटेन एन्ड युरोप भने जस्तो। त्यस कारण हामीहरूलाई त यो त हुने नै थियो, यसरी यो सञ्जाल त फैलिन्छ फैलिन्छ, अब झन् हामीहरू फस्दै जान्छौँ,
कोर्स करेक्सन तपाईँले भने अब बन्ने सरकारले तिथि गर्दै गयो भने पुरै कोर्स करेक्सन नभए पनि क्षति न्यूनीकरण हुन्छ।
हुनसक्छ। अब उहाँहरू चाहिँ तिनीहरूसित, ती सूत्रधारहरूसित कति कुन स्पेक्ट्रमसम्म फस्नु भएको छ भन्ने पनि कुरा पनि हो। अब प्रचण्डबाट त सम्भव छैन, उहाँ धेरै फसिसक्नु भएको छ। अब चाहिँ अब एउटा स्थिति आउँछ हेर्नुहोस्, अब केपी ओली सापेक्षित रूपमा नफसेको जस्तो मान्छु म। अब उहाँले कोर्स करेक्सन गर्नुभयो भने एउटा आशा राख्न सकिन्छ, तर अब चाहिँ त उहाँलाई चाहिँ टोटल यो जुन वाम गठबन्धनको सरकार बन्ला त्यस पछाडि अर्कोतिर डाइभर्ट गराइन्छ हेर्नुहोस्।
किनभने पार्टीको नेतृत्वमा त फेरि आफू सरकारमा भएपछि त त्यहाँ फेरि पुष्पकमल दाहाल हुने होला।
अब त्यो जोसुकै होस्, तर राज्य सत्ता सञ्चालन गर्न चाहिँ पुरै अब काङ्ग्रेसी नेताहरू, काङ्ग्रेसका उपल्लो नेताहरूलाई चाहिँ अख्तियार लगाएर हुन्छ कि अरू कहीँबाट हुन्छ, अब कानुनी विपदमा फसाउने तर्फ पनि अग्रसर हुन सक्छ। त्यो भयो भने के हुन्छ भने एउटा मिडियाबाजी भएर उहाँहरूको पपुलारिटी चाहिँ स्थापित भएको देखिन्छ, तर राज्य चाहिँ जुन ट्र्याक लिनुपर्ने हो त्यो ट्र्याकबाट चाहिँ नि त आउट अफ ट्र्याक हुन्छ, पोलिटिकल रिभेन्जतिर जान्छ, त्यो डेभलपमेन्ट र प्रोस्पेरिटीभन्दा समृद्धिको बाटो
बल्ल बल्ल बहुमतको सरकार बन्ने भयो, वाद जे होस्, पन्थ जे होस्, राजनीतिक जार्गन र मुद्दाहरू सकिए, अब चाहिँ आर्थिक विषयतिर जान्छ भन्ने छ नि त।
छ।
जनमत पनि त्यही भएर त यसरी पोखिया हो त
तर त्यो त्यति सहज छैन। अब एउटा स्थिति चाहिँ के निर्माण भयो भने राजा सकेपछि एउटा लामो र सङ्गठित र एउटा इतिहास, एउटा गौरवपूर्ण इतिहास भएको राजनीतिक शक्ति नेपाली कङ्ग्रेस अब सकिने यात्रामा छ, आफै सकिने लोपोन्मुख यात्रामा छ, त्यो अवस्था छ।
लोपोन्मुख।
र यस पछाडि अब मिलिटरीमाथि सघन एट्याक हुनेछ, त्यसलाई अब केपी ओलीले कसरी विथस्ट्यान्ड गर्न सक्छन् र मिलिटरीलाई कुनै किसिमले निकै विक बनाउन सक्यो भने, धेरै विक भइसकेको छ अहिले पनि, विक बनाउन सकियो भने चाहिँ त्यस पछाडि नेपालको कम्युनिस्टहरूको इतिहास हेर्दा के हुन्छ भने छुमन्तर गरेर कम्युनिस्टहरू त डिसइन्टिग्रेट हुन्छन्।
हामी त अन्तर्राष्ट्रियवादी भन्छन् नि त उनीहरू।
अन्तर्राष्ट्रियवादी त अब त यस्ता चाहिँ यो कस्तो अन्तर्राष्ट्रियवादी, संसारका मजदुर एक हुन्, भारतीय मजदुरलाई लखेटिहाल भन्ने त कस्तो यस्ता कन्ट्राडिक्सनमा रमाउने साइकोलोजी कम्युनिस्टहरूमा प्रशस्त छ। अनि धेरैवटा कन्ट्राडिक्सनमा रमाउलान् अर्को कुरा छ, तर कम्युनिस्ट शक्तिहरूलाई फुटाउन र कम्युनिस्ट शक्तिलाई डिजेनेरेट गर्न सजिलो छ सापेक्षित रूपमा नेपालमा। इतिहासले त्यही प्रमाणित गर्छ। भोलि त्यो भएन भने उत्तम कुरा हो। तर उहाँहरूले पनि अब मार्क्सवादी पश्चगमन गरेर अब चाहिँ सी जिनपिङले त अब संविधानै परिवर्तन गरेर तेस्रो टर्म पनि चाहिँ राष्ट्रपति खाने अब सङ्केत देखाए।
सङ्केत देखिँदैछ।
अब एकदलीय सर्वसत्तावादभित्र व्यक्तिगत व्यक्ति तानाशाह पनि निर्माण हुने अवस्था भयो। हामीहरूले पनि त्यो सपना किन नदेख्ने भनेर मार्क्सवादी पश्चगमनको यात्रामा अगाडि जानुभयो भने चाहिँ त्यो धेरै ठुलो दुर्घटना हुन सक्छ उहाँहरूका लागि।
आउने दिन कस्तो देख्नुहुन्छ तपाईँ?
अब संवैधानिक स्थायित्वभित्र नियन्त्रित राजनैतिक अस्थिरता खोज्ने चाहिँ स्थिति बरकरारै रहन्छ भन्ने मलाई लाग्छ। त्यसलाई त्यस्तो नहोस् भनेर अब स्थिरताभित्रै आफ्नो स्वार्थ सम्बोधन होस् भन्ने कुरामा हाम्रा दुईटा छिमेकीहरू चाहिँ लाग्छन् भन्ने मलाई विश्वास छ। तर त्यो हुन दिँदैन भन्ने पनि त्यतिकै मलाई चाहिँ मतलब शङ्का छ। अब उपरान्त त अब आउने नेतृत्वले कस्तो मान्छेहरूलाई आफ्नो टिममा लिएर अगाडि बढ्छ त्यसमा पनि धेरै कुरा निर्भर गर्छ, कसका कुरा बढी सुन्छ त्यसमा पनि निर्भर गर्छ।
कसका कुरा बढी सुन्छ? केपी ओलीलाई शुभकामना चाहिँ दिँदा भयो नि त।
अनि केपी ओलीलाई त मैले शुभकामना दिइसकेँ, उहाँको राम्रो होस्, देशलाई राम्रो हुने गरी चाहिँ कुनै नीति र विधि बनाउने कुरामा म जस्तो अकिञ्चनको पात्रतालाई पनि उहाँहरूले चाहिँ आवश्यक छ भन्ने महसुस गर्नुभयो भने सकारात्मकै म सुझाव दिउँला।
हस्, समय संवादका लागि धन्यवाद यहाँलाई।
मेरा विचार अभिव्यक्त गर्ने मौका दिनुभयो, यहाँहरूलाई पनि धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो विश्लेषक अरुण कुमार सुवेदी। आजको श्रृङ्खलामा हामीले विशेष गरी निर्वाचन पश्चात मत परिणाम र त्यो क्रम जारी रहँदा यसले गर्ने सङ्केत र यसको रणनीतिक भूराजनीतिक महत्त्वका विषयमा संवाद गऱ्यौँ। अहिलेलाई निर्वाचन विशेषको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1 HD। नमस्कार।
प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन 2074।
मङ्सिर 10 मा पहिलो चरणमा 32 जिल्लाको निर्वाचन, मङ्सिर 21 मा 45 जिल्लामा दोस्रो चरण। मतदाताहरू मन परेको प्रतिनिधि छानको।